नेपालकै नमुना अन्डरपास सडक, नेपालकै सबैभन्दा पहिलो अन्डरपास सडक पनि यो राजधानीको कलङ्कीमा बन्न लागेको छ र झन्डै 800 मिटरको लम्बाइ हुने यो अन्डरपास सडक यति बेला राति पनि बनाउन लागि छ र यहाँ न त रात भनिएको छ न त दिन नै, यहाँ ओहोरात्र यो कलङ्कीमा अन्डरपास सडक चाइना सरकारको सहयोगमा बनाउन लागि छ र हामी रातिको 9 बजेको दृश्य हो यो। र हामी तपाई दर्शक वृन्दलाई यहाँ कसरी काम भइराखेको छ हामी यही दृश्य देखाउन तपाईहरूलाई गइराखेका छौँ। जस्ता पाताले घेरेर निर्माण कार्य अहिले चलिराखेको छ। यो कलङ्की सडक खण्ड हो। यहाँ हामी देख्न सक्छौँ यो काम गरेको दृश्य रातिको हो र सम्भवतः अबको झन्डै 1.5 वर्षपछि यहाँ 800 मिटर लम्बाइको एक शानदार अन्डरपास रोड बन्नेछ र त्यही अनुरूप यहाँ धमाधम काम भइराखेको छ र यो सडक खण्ड खसी बजारदेखि बाफलसम्मको हुनेछ र 2018 को जुलाईसम्ममा यो योजना निर्माण पुरा गर्ने लक्ष्यका साथ यहाँ तीव्र गतिमा काम भइराखेको छ। तपाईँ एकजना नेपालीसँग काम गर्दा, एउटा नेपाली कन्स्ट्रक्सनसँग काम गर्दा र चाइना कम्पनीसँग काम गर्दाको अनुभव के छ? तपाईँ नेपाली कम्पनीसँग काम गर्दा कस्तो हुन्छ, चाइनिज कम्पनीसँग काम गर्दा कस्तो हुन्छ, के छ अनुभव?
नेपालीसँग काम गर्दाखेरि त्यति रमाइलो हुँदैन, चाइनिजहरूसँग काम गर्दाखेरि रमाइलो हुन्छ। एकदम इन्टरटेनमेन्ट तरिकाले काम गर्ने होइन, अनि आफ्नै तरिकाले होइन, उहाँहरूको त काम गर्ने तरिकै अलिक फाल्टै फाल्टै छ होइन। हामीलाई चाहिँ जस अलिक सानो सानो काम मात्रै गर्न लाउनुहुन्छ, उहाँ मेन मेन कामहरू उहाँहरूले आफै गर्नुहुन्छ।
जस्तो कि काममा थालिसकेपछि उहाँहरू दायाँ बायाँ केही नसोच्ने, जबसम्म काम पुरा हुँदैन तबसम्म, होइन?
एकदम एक्ज्याक्टली। जस्तै दिउँसोले यो बेलुका यो काम गर्ने भनेर उहाँहरूले एप्लिकेसन दिनुभएको हुन्छ होइन, त्यो काम चाहिँ नसिद्धिकन जस्तै भोलि बिहान 7 बजी होस् 9 बजी होस् नसिद्धिकन उहाँहरू जानुहुन्न।
उनीहरूले आँटेको काम चाहिँ सफलै पार्दो रहेछ जस्तो लाग्यो मलाई। उनीहरूले आँटेको काम अब त्यो अधुरो छोडेर बिचमा छोडेर चाहिँ नजाने रहेछ कि, मैले त्यस्तो अनुभव लिएँ। अब उनीहरू खटेरै काम गर्छ, अब हाकिम भए पनि उनीहरूले गर्छ काम त्यस्तो। मैले देखेँ मासम कुन
सानो कर्मचारीदेखि माथिल्लो हाकिम, हामी हाकिम होइन भनेर उनीहरू काम पनि गर्छ,
गर्छ। उनीहरूले ढुङ्गा देख्यो भने ढुङ्गा पनि टिप्ने, अब कुन चाहिँ म्यानेजर हो कुन एकाउन्टेन्ट हो केही थाहा नहुने, अफिसमा गयो भने मात्रै थाहा हुने, नत्र भने बाहिर निस्केपछि उनीहरूले काम गर्दछ,
हाकिम र लेबर छुट्याउँदैन।
छुट्याउँदैन कामको लागि चाहिँ।
राजधानीमा सवारी चाप बढेसँगै सडकको स्तर उन्नति हुन नसक्दा यहाँ ट्राफिक जामको समस्या दैनिक सर्वसाधारण भोग्दै आएका छन्। राजधानीको यो कलङ्की सडक खण्डमा चिनिया सरकारको सहयोगमा अन्डरपास सडक बनाउन लागि छ। तर राजधानीमा थुप्रै यस्ता स्थानहरू छन् जहाँ दैनिक ट्राफिक जामको समस्याबाट सर्वसाधारण आजित बनेका छन् र सरकारले ती त्यस्ता ठाउँहरूमा अन्डरपास सडक र फ्लाइओभरको व्यवस्था गर्न जरुरी छ। क्यामेरामा प्रभात थापाका साथ किशोर चौधरी, एभन्युज खबर, काठमाडौँ।